प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पौष 13 गते बहुमतले पारित गर्यो। समितिले नेपाली कांग्रेसको असहमतिका बीच विधेयक बहुमतले पारित गरेको हो। नेपाली कांग्रेसले विधेयकले संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हक र अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गरेको भन्दै विधेयकको विरोध गरेको थियो। कांग्रेसको नोट अफ डिसेन्ट कायमै छ।
यो सूचना विधेयकले नागरिकको स्वतन्त्रतामाथि हनन र नागरिकको जुन चाहिँ के अरे मौलिक अधिकारलाई पनि कुण्ठित हुने र त्यो मात्र नभएर र चाहिँ संविधानको मर्मलाई पनि यसले विपरीत मर्म विपरीत पनि हुने भएकोले यो मैले नोट अफ डिसेन्ट योभन्दा अगाडि पनि राखेको थियो, अहिले यो समितिमा पनि सभापति छु, म राख्न चाहन्छु। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्ने विधेयक सम्बन्धमा समितिको प्रतिवेदन उप के अरे फरक मत नोट अफ डिसेन्ट राख्न चाहन्छु।
सडक र सदनमा व्यापक रूपले उठेको सडक सदनमा जता बोल्दा पनि नछुट्ने यो चर्चित विधेयकले व्यवस्था गरेको प्रावधानको विषयमा बौद्धिक जगतमा पनि पक्ष विपक्षमा मत जाहेर भएको छ। पत्रपत्रिका र सञ्चारकर्मसँग जोडिएका कतिपय सरकारवालाले विधेयकको विरोध गरेका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने भन्दै विरोध भएको छ। तर केही संशोधनका साथ समितिबाट पास भएको छ। खासगरी सामाजिक सञ्जालमा जथाभावी लेखे 5 वर्ष कैद र 15 लाखसम्मको जरिमाना हुने, सामाजिक सञ्जाल कम्पनी नेपालमा दर्ता हुनुपर्ने लगायतका विषयमा बढी नै आलोचना छ। उक्त सजाय सरकारले गठन गर्ने सूचना प्रविधि अदालतले तोक्ने व्यवस्थाको पनि विरोध भएको छ। विधेयकको विरोधमा मात्र होइन, समर्थनको आवाज पनि उत्तिकै बलियो रहेको छ। ठिक र बेठिकको तराजुमा व्याख्याकर्ताहरूले राखिरहेका छन्। सत्तारूढ दल र प्रतिपक्षी दलबीच मात्रै होइन, संसद बाहिरका आम नागरिक र सरोकारवाला पनि विभक्त भएका छन्। सत्तारूढ दलका सांसदले भने सूचना प्रविधि विधेयकले सूचना र सञ्चारको क्षेत्र अझ व्यवस्थित हुने बताइरहेका छन्। विधेयकका प्रावधानहरूले सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गर्ने कतिपय विज्ञहरू बताउँछन्। यद्यपि पर्याप्त छलफल अझै जरुरी रहेको उनीहरू बताउँछन्।
पर्याप्त छलफल नभइकन यो आउँदाखेरि चाहिँ समस्या भयो र यो ल्याउनुभन्दा अगाडि नागरिक समाजसँग होइन, पेसागत सङ्गठनहरूका मानिसहरूसँग, प्रतिनिधिहरूसँग एउटा छलफल गरेर आएको भएदेखि यो सहज हुन्थ्यो। यसको असहजताको कारण यसमा भएका सजायका प्रावधानहरू, यसको निर्णय प्रक्रियालाई जसरी जसरी राखिएको छ त्यो कुराले गर्दाखेरि यो चाहिँ आशंकाको भुमारीमा पर्यो हो।
विधेयकमा सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने खालको विषय लेखिएको खण्डमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान छ। राज्य विरुद्ध अपराध गर्नेलाई 5 वर्ष कैद, 50,000 जरिवानादेखि जन्मकैदसम्मको व्यवस्था पनि गरिएको छ। ठूलो विरोध यसैमा छ।
एक वर्षभन्दा बढी कैद हुने मुद्दाहरू चाहिँ अदालतबाट अर्थात् न्याय सेवाबाट आएका न्यायाधीशहरूले मात्रै हेर्ने भन्ने संविधानको व्यवस्था छ। त्यसको बरखिलाफ यो ऐनले अदालतभन्दा फरक न्यायाधिकरणको व्यवस्था गरेको छ, जसमा न्यायाधीश नभएर अन्य मान्छेहरू चाहिँ न्यायाधीश हुने भएको हुनाले र ती व्यक्तिहरूले 5 वर्ष वा सोभन्दा 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिमाना गर्न जुन प्रस्तावित गरिएको छ, त्यसले संविधानको यो दुईटा धारालाई, धारा 152 र संविधानको धारा 17 को विपरीत भएको हुनाले समग्रतामै यो ऐन चाहिँ संशोधन होइन, यो ऐन चाहिँ जारी नै गर्नुपर्ने अवस्था देखिँदैन।
सामाजिक सञ्जाल फेसबुक, गुगल लगायतका कार्यालय नेपालमा दर्ता गर्नुपर्ने विधेयकमा व्यवस्था छ। सरकारले भने विधेयकले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित नगर्ने र सामाजिक सञ्जाल प्रयोगमा बढिरहेको विकृति विसङ्गतिलाई निरुत्साहित गर्न नै विधेयक ल्याएको बताएको छ।
साइबर बुलिङको कुरालाई निरुत्साहन गर्न खोजेकै हो। यसमा लुकाउनु पर्ने, भाग्नु पर्ने छैन। कसको सरकार भए के गर्थ्यो त? यो चाहिँ एकदम जानु पर्थ्यो त। यदि यो ठाउँमा अर्को सरकार थियो भने उसले चाहिँ के गर्थ्यो त? यो चाहिँ एकदमै साइबर बुलिङ एकदम भइरहनु पर्छ भन्ने खालको मागलाई छुट दिन्थ्यो र दिँदैन थियो जस्तो लाग्छ मलाई। त्यसैले यो कोडबाट पनि हेरिदिन म अनुरोध गर्न चाहन्छु। साइबर क्राइम निरुत्साहनको कुरा पनि छ।
लामो समयदेखि समितिमा छलफल चलिरहेको विधेयक समितिबाट पारित त भयो, तर सरकारले पहिलो ड्राफ्ट ल्याउँदा जति विरोध भएको थियो, समितिबाट पास भएर संसदमा पुग्दासम्म पनि उति नै विरोध भइरहेको छ। यसको पक्ष र विपक्षको मत हेर्दा कि त विधेयक त्रुटिपूर्ण छ कि त सरकारले बुझाउन सकिरहेको छैन भन्ने देखिन्छ। त्यसो त आम पत्रकारिता, सूचना सञ्चार र सामाजिक सञ्जाललाई व्यवस्थित गराउनु अहिलेको मुख्य चुनौती हुँदै गएको कुरालाई पनि नकार्न मिल्दैन। सही नियत साथ भएको हो भने विधेयकको प्रावधानलाई सही मान्नुपर्छ। गलत प्रयोग होला भनेर डराएर विधि नै नबनाउने भन्ने कुरा रहेन। यद्यपि संसदबाट पास हुनुअघि यस विधेयकलाई अझै गम्भीरतापूर्वक अध्ययन गरेर अघि बढाउनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।